मेरो त उहाँको के भन्छन् अञ्जली नै हुनुपर्ने हो होइन, प्रायः राहुल अञ्जली यसो
ए नाइ छैन नि मेरो कोही।
ओइ छ कि छैन खोइ होइन, because
फर्स्टचोटि हाम्रो हजुरको स्टुडियोमा भेट भएको थियो फर्स्टचोटि चाहिँ।
हजुर
कस्तो राम्रो कन्सेप्ट एभ्रिथिङ होइन, विचार कति राम्रो छ, त्योभन्दा एकदम डिफ्रेन्ट भेटेँ, एकदमै हम्बल, एकदमै हुन्छ नि स्विट, मलाई पनि एकदमै स्विट लाग्यो। त्यही र भेट कहानी एकदमै ठुलो छ, तपाईँलाई पनि थाहा छ कि नै होइन।
मन परिसक्यो यहाँ।
उहाँको चाहिँ एउटा नराम्रो बानी छ, त्यो मलाई पनि मन परेन।
ड्राइभ गर्दा गर्दा सुतेको रहेछु, सुत्दिएको रहेछु। हेर्नु न, मलाई अब के भनौँ, भगवान्ले बचाएको भनौँ होइन। मलाई धेरै पैसा चाहिरहेको छ कि मलाई हुन्छ नि यो 2-4 लाख 10-20 लाख त्यो के पनि होइन, म त्यति हेर्दा पनि हेर्दैन, मेरो सोच पनि त्यति होइन।
यो जीवन हो प्रीति हो साँच्चै हाम्रो हो, कहिले न टुट्ने छ माया हाम्रो, लाई लाई देऊ माया हाम्रो, लाई लाई देऊ माया हाम्रो।
सबैजनालाई thank you so much,
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ सुमधुर स्वरकी धनी एन्जिला रेग्मी, त्यस्तै गरी नृत्यका धनी राहुल शाह जो भाइब एन्ड वेबका ओनर पनि हुनुहुन्छ। पछिल्लो समयका एकदम व्यस्त अनि स्वस्थ अनिखेरि चर्चित डान्सर तथा कोरियोग्राफर। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you so much.
thank you so much,
रमाइलो छ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई हामी दुवैजनाको तर्फबाट नमस्कार।
के बोल्न त उहाँले पनि बोले भइहाल्यो नि।
thank you, thank you. मैले भन्नुपर्ने कुरा उहाँले नै पहिला भनिसक्नुभयो होइन, सो
खासमा तपाईँको उहाँको चाहिँ स्वर नै चल्छ, तपाईँको चाहिँ अब
अब
होइन हजुर
स्टेपहरू छ। स्टेपबाटै Welcome गरिदिने हो कि?
त्यो भएर होला।
ए
welcome step छैन त्यस्तो कुनै सिग्नेचर?
छ अफकोर्स नभए पनि म बनाइहाल्छु।
कस्तो?
सो सबैजनालाई thank you so much,
Wow.
अनि कङ्ग्रेचुलेसन्स तपाईँहरूलाई,
Thank
thank you.
तपाईँहरूको ओइ सङले 2 दिनमा 10 लाख भ्युज, 10 लाख प्लस भ्युज अनि
you.
हजुर
नेपालको ट्रेन्डिङ नम्बर 3 मा हुनुहुन्छ तपाईँहरू।
हजुर thank
तपाईँहरू सम्पूर्ण टिमलाई बधाई छ।
Thank you so much.
you.
ओइ छ कि छैन कोहीबाटै सुरु गरौँ, कोही छ कि छैन त्यस्तो अञ्जलीजीको, एन्जिलाजीको, सरी।
I knew it. मलाई थाहा थियो यस्तै हुन्छ भनेर।
कहिले काहीँ झुक्केको हो कि त्यो प्रोनाउन, त्यो के
टङ स्लिप होइन, टङ
हुन्छ
भन्छ
स्लिप भयो भने
समटाइम।
स्पेलिङ अनुसार हुन्छ नि त, एएन र अ पनि हुन्छ, एन पनि
हजुर
धेरैचोटि यस्तो भइरहेको हुन्छ कि एन्जिला भन्दा पनि झ्याप्प अञ्जली आइदिइहाल्छ कि मुखमा कि।
हुन्छ।
It's okay.
okay, एन्जिला हो होइन खासमा?
हजुर।
तपाईँको त राहुल नै हो नि।
मेरो राहुल
भन्नुहोस् त के भन्नु?
होइन, मेरो नाम हेरेर त उहाँको के भन्छन् अञ्जली नै हुनुपर्ने हो होइन, प्रायः राहुल अञ्जली यसो
ए
एन्जिला रहेछ, अलिकति अलग छ उहाँको होइन।
तर लास्टको ल ल मिलिरहेछ नि त।
त्यही भएर तपाईँको मुखमा अञ्जली आइहाल्यो होला होइन सायद।
ए म दुध मुखमा दुध र भात परोस् भने कि। ओके, मैले के सोधेँ?
आयो, के सोध्दै हुनुहुन्थ्यो?
ओ my God, मेरो प्रश्नै तपाईँले उडाइदिनु भयो आजमा।
मैले म त्यही चाहन्थेँ तपाईँ।
कोही छ
Thank you so much तपाईँलाई।
कि छैन कोही? तपाईँ आफूले गाउनु भएको छ?
गीतमा पनि नाइ नै भनेको छ, छैन
नाइ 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 नाइ।
छैन, साँच्ची छैन, नाइ छैन नि मेरो कोही।
राहुलजीको त पक्कै पनि छ कि छ नै होला। एकदम विचार पुऱ्याएर भन्नुहोस् है, उहाँले पनि हेरिरहनु भएको छ एकचोटि।
अब उहाँले भने जस्तै हेर्नु, मेरो पनि कोही छैन, त्यही भएर म सोधिरहेको छु ओइ छ कि छैन खोइ होइन, because म पनि खोजिरहेको छु होइन। सो म पनि त्यो सर्चमै छु।
तर आज खोज्नु पर्दैन, ल मिलिसक्यो, अञ्जली पनि मिलिसक्यो होइन।
अञ्जली होइन इन्जिला हो।
उहाँको लागि अञ्जली भनिदिनुहोस् न तपाईँ। के छ राहुलजी, के छ विचार?
ला
काम पनि गरिसक्नु भयो टिम अप भएर होइन, एज अ पर्सन चाहिँ कस्तो बुझ्नुभयो तपाईँले? हेर्नुहोस् त जिब्रो निस्क्यो। एज अ पर्सन एन्जिलाजी तपाईँलाई कस्तो लाग्यो?
उहाँ जति उहाँको स्विट भोइस छ होइन, त्यति नै स्विट हुनुहुन्छ। अब अरू अब मैले चाहिँ हुन्छ नि बिहेभमा किन भन्दा बिहेभ
स्विट केमा हुनुहुन्छ, के बारेमा स्विट हुनुहुन्छ? सरी बिहेभमा, ए okay.
Not behave, behave.
because किनभने धेरै हामीहरू अब धेरै समय स्पेन्ड गरेको छैनौँ, because अब म पनि उता सुटिङमा व्यस्त थिएँ, उहाँ पनि बाहिर व्यस्त हुनुहुन्थ्यो। फेरि हामीहरूको एउटा सानो सुटिङमा चाहिँ भेट भएको थियो लास्ट डेमा होइन, अनि सो
Last टाइममा
फर्स्ट इम्प्रेसन कस्तो परेको थियो तपाईँको एन्जिलाजीलाई लिएर?
त्यतिखेर
फर्स्टचोटि हाम्रो हजुरको स्टुडियोमा भेट भएको थियो फर्स्टचोटि चाहिँ।
हजुर
खासमा योभन्दा अगाडि पनि रेबन चस्मा भन्ने गीत चाहिँ उहाँले गर्नुभएको थियो, तर त्यतिखेर हाम्रो भेट घाट बोलचाल केही पनि थिएन, किनभने त्यो गीत मलाई उहाँले गर्दै हुनुहुन्छ भन्ने पनि रिलिज हुनुभन्दा अघिल्लो दिन चाहिँ थाहा भएको थियो। भोलि त्यो गीत आउँदैछ, राहुल शाहले चाहिँ भिडियो गर्नुभएको छ है भनेर चाहिँ थाहा पाएको थिएँ मैले। त्यसपछि चाहिँ अर्को यो गीत होइन, अझ अर्को गीतको कुरा गर्नु चाहिँ गएको थिएँ म। त्यतिखेर कुरा भयो अनि पछि चाहिँ अनि फेरि यो ओइ पनि उहाँले गर्दै हुनुहुन्छ भन्ने थाहा भयो। कहिलेकाहीँ भाइबरमा कुरा हुन्थ्यो के हुँदैछ, भिडियो कहिले हुँदैछ भनेर, अनि होइन त्यति मात्र हुन्थ्यो है,
के हुन्थ्यो?
हो
कामको कुरा मात्र हुन्थ्यो। अनि अस्ति चाहिँ रिलिज हुनुभन्दा एक दिन अगाडि चाहिँ बेलुका त्यो पनि स्टुडियोमा त्यो हाम्रो लिपसिङ खिच्नुको लागि चाहिँ भेट भएको थियो हाम्रो।
एकदम।
ओके, भनेपछि तपाईँ अनि उहाँलाई राहुल शाह भन्ने त नाम सुनिरहेको पक्कै पनि होइन, तर प्रत्यक्ष रूपमा भेट्दाखेरि चाहिँ सुन्दा र भेट्दा कस्तो फरक पनि पाउनुभयो?
एकदमै उहाँको कामहरू चाहिँ एकदमै मनपर्ने पहिल्यैदेखि नै, अनि त्यो हेरिरहेको अझ मनमगनदेखि त एकदमै फेभरेट नै भइसक्नु भएको थियो उहाँ चाहिँ। उहाँको कामहरू चाहिँ एकदमै राम्रो लाग्थ्यो र सबैले बाहिर भन्दाखेरि ओहो कस्तो राम्रो कन्सेप्ट एभ्रिथिङ होइन, विचार कति राम्रो छ त्यो मान्छेको टाइपको हुन्छ नि कुराहरू मैले सुनिरहेको हुन्थेँ।
मन परिसक्यो यहाँ।
र भेट भगवान् तपाईँ कुरालाई कहाँ पुर्याउँदै हुनुहुन्छ। अनि कुराहरू त्यस्तो सुनिरहेको हुन्थेँ र भेट्दाखेरि हुन्छ नि, अनि कतिजनाले अब हुन्छ नि मान्छेको बाहिर कुराहरू कति के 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 सुनिरहेको हुन्छ नि, तर त्योभन्दा एकदम डिफ्रेन्ट भेटेँ, एकदमै हम्बल, एकदमै हुन्छ नि स्विट, मलाई पनि एकदमै स्विट लाग्यो एज ए ह्युमन बिङ, एकदमै राम्रो लाग्यो मलाई पर्सनली चाहिँ।
ओके राहुलजी, अझ योभन्दा बढाइ चढाइ भन्नुहोस् है तपाईँ। अञ्जलीजी कस्तो लाग्यो तपाईँलाई?
फेरि अञ्जली
एन्जिलाजी, सरी तपाईँको लागि अञ्जली भनिदिएको है मैले।
ला आफूले मिस्टेक गर्नु त।
पर्सन
हजुर।
as a person एन्जिलाजी कस्तो लागेको थियो तपाईँलाई?
होइन, अब यस्तो यो क्वेसन सोध्नै पर्दैन हजुरले, because सबैलाई जति नै राम्रो लाग्नुहुन्छ उहाँको धेरै फ्यानहरू छ, उहाँको जति जति नै मैले भनेँ नि उहाँको भोइसको धेरै दिवाना छन् होइन। सो मलाई अफकोर्स म छु होइन, त्यही भएर मैले दुईवटा प्रोजेक्ट गरिसकेँ उहाँको होइन।
तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
सो मलाई एकदमै मनपर्छ उहाँको भोइस, अनि सो अब बिहेभ पनि मन पऱ्यो। सो अब हामीहरू काम गर्दै जान्छौँ होइन, भोलिको डेटमा हुनसक्छ हामीहरूलाई एकअर्कासँग काम गर्ने अझै हुन्छ नि केही अपर्च्युनिटी पनि पाउँछौँ होला, अनि त्यो भनेको राम्रो कुरा हो। एक्चुली केमिस्ट्री भनेको त्यही नै हो मेरो लागि, त्यो नै धेरै इम्पोर्टेन्ट हुन्छ होइन। अनि त्यो बाहेक अरू कुराभन्दा पनि यो मेरो काम धेरै इम्पोर्टेन्ट लाग्छ
अरू कुरा भने चाहिँ के फेरि अरू कुरा कहाँबाट आए?
होइन, हुन्छ नि। सो फेम बाहिरको पनि एउटा दुनियाँ छुट्टै हुन्छ, बिहाइन्ड the scene exactly, त्यो बाहिरको पनि एउटा छुट्टै हुन्छ दुनियाँ।
बिहाइन्ड the सिनको कुरा। okay
म त्यो दुनियाँमा भन्दा पनि अनि फेम र आफ्नो प्रोजेक्टको दुनियाँमा धेरै रमाउँछु होइन। सो
ओके, त्यो भएर नि तपाईँ आज एक खालको सफलता पाइरहनु भएको छ होइन। अब ओइको कुराकानी गरौँ। यो कहिले रेकर्ड भएको यो गीत?
हजुर,
यो तत्कालै रिलिज भएको छ, तर
यो गीतको कहानी एकदमै ठुलो छ, तपाईँलाई पनि थाहा छ कि नै होइन, किनभने ओके म एकदमै सर्टकटमा भन्छु।
एकदम सर्टकटमा बुझ्ने गरी भनिदिनुहोस्।
दिलको भित्तैमा गीत रेकर्ड भएको लगभग 15-20 दिनमा चाहिँ ओइ गीत रेकर्ड भएको थियो। गीत चाहिँ लगभग एक वर्षपछि नै मिडियामा आयो। यो यस्तो
तपाईँको स्वरमा त्यस्तो उतार चढाव त आएको छैन फेरि।
होइन, मलाई फिल चाहिँ हुन्छ नि अझै अहिले गएको भए चाहिँ अझै अझै बेस्ट दिन सक्थेँ कि जस्तो फिल चाहिँ भयो मलाई।
तर गाउने त्यो असम्भव त थिएन होला, फेरि रि-रेकर्डिङ पनि हो।
होइन यस्तो भयो, सबैजना बिजी पनि भयो, अनि दाईहरूले के भन्नुभयो भने होइन बहिनी मैले चाहिँ एकचोटि भन्न चाहिँ भनेको थिएँ, स्थायी त ठिक छ, अन्तराहरू फेरि एकचोटि गाउने हो कि दाई भनेर चाहिँ भनेको थिएँ। होइन बहिनी सबैले तपाईँको राम्रो छ भनिरहनु भएको छ, पर्दैन यही नै राख्दा हुन्छ भन्नुभयो। अनि
ओके राहुलजी, अनि यो गीतको जुन सुटिङ कति दिन लगाएर गर्नुभयो अनि ओभरअल एक्सपिरियन्स कस्तो रह्यो?
यो मलाई पनि थाहा एकदमै म भन्छु एक्चुली यो गानाकैबाट स्टार्ट गर्छु। मलाई पनि थाहा थियो यो गाना पहिला रेकर्ड भइसकेको हो होइन। सो मैले अनि त्यसपछि पछि फेरि मिक्सिङ भएको हो, अनि त्यो मिक्सिङमा म पनि थिएँ होइन। सो मलाई मन पऱ्यो सबै कुराहरू, एकदमै फिल्मी थियो। सो मलाई एकदमै क्याची लाग्यो होइन। अनि त्यसपछि मैले फेरि उहाँहरूको भोइस हुन्छ नि फेरि अपडेट गर्नुपर्छ जस्तो लागेन, किनभने चाहिँ मेरो अहिले पनि होइन 10 वर्ष अगाडि कुमार सानुबाट लिएर उदित नारायणजीको सङहरू सुन्छौँ होइन, अनि त्यतिखेर हामीले किन फिल आउँदैन होइन, त्यो भोइस अहिलेको भए कस्तो हुन्थ्यो, त्यस्तो हुँदैन। Because त्यो भने एभरग्रिन कुराहरू हो होइन। भोइस भनेको हुन्छ नि एउटा गड गिफ्टेड सरस्वती भन्छ नि, त्यस्तो बसेको कुरा हो त्यो छ। अब कोही सिङ्गर हुनुहुन्छ होइन, उहाँले चाहिँ हुन्छ नि 20 वर्ष अगाडि कुनै गाना गाउनुभएको थियो, अहिले गाउनुभएको थियो, त्यो भोइसमा त्यति नै जादु हुन्छ क्या, त्यही भएर उहाँ सिङ्गर हुनुभएको हो होइन।
कस्तो सरस्वतीको कुरा गर्नुभएको
अनि सो यो कुरा चाहिँ मैले एकदमै फिल गरेको थिएँ। सो मैले भने यो एकदम पर्फेक्ट छ होइन, अब दुःख हजुरहरू नगर्नुहोस्, अब यसमा म दुःख गर्छु।
ओके, कति दुःख गर्नुभयो तपाईँले? कति दिन लगाउनु भयो? कतिको अन्डर खानुभयो?
मैले यस्तो दुःख त म सबैमा धेरै गर्छु होइन, अनि यसमा चाहिँ दुःख त गरेँ, बट मलाई गाह्रो हुँदा हुँदा पनि दुःख गरेँ, किन भन्दाखेरि म
जस्तो गाह्रो चाहिँ के कुरामा थियो तपाईँ?
धन्य एउटा घटना पनि घटिसकेको थियो, धन्न गडले।
हजुर यो हजुरले देखिसक्नुभयो होला रुगा। एक्चुली के भएको थियो भने त्यसको केही दिन अगाडि मेरो हजुरको सुटिङ थियो होइन। सो रेनमा डान्स गर्नुपर्ने थियो, फुल नाइट रेनमा डान्स होइन। सो त्यो चिसोले हजुर यस्तो जाडोमा रिसेन्टली कुरा हो, अनि यस्तो जाडोमा त्यो फुल नाइट रेनमा डान्स, अनि त्यो इफेक्ट बसिरहेको थियो भित्र होइन।
यस्तो जाडोमा?
अनि त्यसपछि अब हाम्रो भिडियोको प्रेसर, सो त्यो कोरियोग्राफीबाट लिएर सबै हामीहरूको सुटिङ, अनि फेरि मेरो 2 डेज 3 डेजसम्म त सुटिङ नर्मली भइरहेको हुन्छ होइन। अनि त्यो स्ट्रेसहरू यताउता गरेर गाह्रो भइरहेको थियो, अनि म रुगा लागिरहेको थियो मलाई, म सुटिङमा पनि होइन बिच बिचमा होल्ड गर्दै काम गरेको। अनि जे होस् दुःखको त्यस्तो फिल थिएन, किन भन्दाखेरि म आफै एकदमै एक्साइटेड थिएँ, because कुनै पनि म कन्सेप्ट बनाउँछु होइन, सो म 100% पहिल्यै स्योर भइसक्छु कि बबाल हो। अनि बस अब म चाहिँ एक्साइटेड के हुन्छु भन्दाखेरि मैले त हेरेको छु भिडियो यार, भिडियो हिट हो, यसमा कुनै डाउट छैन, हिट होइन भने म कामै गर्दैन, अलरेडी हिट हो, म 100% स्योर छु। बट यो कुरा पब्लिकलाई देखाउनु छ, त्यो कुरालाई लिएर एक्साइटेड, म पब्लिकलाई देखाउनलाई चाहिँ एक्साइटेड छु कि यार मैले हिट बनाइसकेको छु अलरेडी।
ओके, एन्जिला चाहिँ के इन्सिडेन्ट भन्दै अलिकति ब्याड इन्सिडेन्ट छ होइन?
ए अँ, उहाँले मलाई सुनाउँदै हुनुहुन्थ्यो कि होइन, त्यो सुटिङको टाइममा उहाँको चाहिँ एउटा नराम्रो बानी छ, त्यो मलाई पनि मन परेन खासमा, किनभने हेल्थ भनेको सबैभन्दा इम्पोर्टेन्ट हो। यदि तपाईँको हेल्थ नै राम्रो छैन भने काम कसरी गर्नुहुन्छ होइन। उहाँले चाहिँ के भन्नुभएको थियो भने कामको टाइममा म पानी खाने, खाना खाने अनि सुत्ने मलाई केही पनि दिमागमै हुँदैन भन्नुभएको थियो। र सुटिङको टाइममा धन्नै गाडी पनि एक्सिडेन्ट, उहाँले ड्राइभ गर्दै हुनुहुन्थ्यो अरे, झ्याप्प निदाउनु भएछ अरे, अनि उताबाट हजुर गाडी गर्दा गर्दै
ड्राइभ गर्दा गर्दै
हो यो एक्चुली यो एकदमै ठुलो कुरा हो, म बिर्सेँ कसरी।
तपाईँ भन्दैन खुसीले ट्रेन्डिङ
अनि तपाईँ खाना पनि
ओके,
3मा।
नखाने, पानी पनि नखाने,
एक्चुली यस्तो भएको थियो हेर्नु न, सो 3वटा लोकेसन सिफ्ट गर्नुपर्ने थियो एक दिनमै होइन। अब त्यत्रो हामीहरूको टिम हुन्छ होइन, अब त्यति कुराहरू सिफ्ट गर्न गाह्रो पनि हुन्छ। सो प्रेसरमा थियौँ हामीहरू, दुईवटा लोकेसन भइसक्यो, थर्ड लोकेसनको लागि हामीहरू सिफ्ट हुनुपर्ने थियो। सो म आफै ड्राइभ गरिरहेको थिएँ, अनि मैले त्यो हुन्छ नि पानी खाजाहरू केही पनि खाएको थिएन, जस्ट चिया मात्रै खाएको थिएँ होइन, त्यो फिल थिएन। सो ड्राइभ गर्दा गर्दा मलाई चाहिँ एकदमै निन्द्रा लागेको फिल भयो क्या।
अनि चाहिँ पानी खाने।
अनि सो ड्राइभ गर्दा गर्दा सुतेको रहेछु, सुत्दिएको रहेछु हेर्नु न। मलाई अब के भनौँ, भगवान्ले बचाएको भनौँ होइन, because त्यो एकदमै एक्सिडेन्ट हुनु एकदमै 100% नै थियो, बट बचेँ म। सँगैको साथीले हुन्छ नि ए यस्तो गरेर, सो म हेरेर तर्सेँ, अगाडि बस आइरहेको छ यार, सो रङ वेमा गएको रहेछ गाडी। सो मैले टर्न गरेँ होइन, then रोकेर अनि त्यसपछि म यत्तिकै सक थिएँ होइन, मैले रेड बुल लिएँ, रेड बुल खाएँ, केरा खाएँ होइन। अनि त्यसपछि यार म त मर्थेँ। सो म बचेँ होइन, पक्कै पनि केही राम्रो काम गर्नुको लागि बचेको होला भनेर फेरि मैले मेहनत त्यतिकै स्टार्ट गरेँ। बट म एकदमै थाकेको बेला गाडी चाहिँ चलाउँदैन होला।
ओके, अबदेखि यो
त्योभन्दा पनि अलिकति आफ्नो हेल्थलाई पनि केयर गर्नु होला होइन, ध्यान दिनु होला।
गर्दा पनि नगर्नु होइन, काम सँगसँगै अनि खानपिनमा पनि ध्यान दिउँ। ओके एन्जिलाजी, तपाईँले अब योभन्दा अगाडि थुप्रै हिटहरू गीत दिइरहनु भएको छ होइन, अघिल्ला गीतहरू जस्तै यो गीतले दर्शक श्रोताको इनिसियल फेज त राम्रो भइसकेको छ होइन, लङ लास्टिङ चाहिँ के सोच्नु भएको छ?
हजुर हजुर, अब पक्कै पनि राम्रो हुन्छ, किनभने त्यो हुन्छ नि हुने बिराको चिल्लो पात भने जस्तै हो क्या। अब स्टार्टिङमै यति राम्रो रेस्पोन्स आइरहेको छ, अब 2 दिनमा नै 1M पुगिसक्यो होइन। सबै दर्शक श्रोताहरूले यति माया गरिदिनु भएको छ, अरू गीतहरू जस्तै यो गीतले पनि त्यही सफलता लिन्छ जस्तो लाग्छ, एकदम राम्रो हुन्छ जस्तो फिल भइरहेछ मलाई चाहिँ।
ओके राहुलजी, जस्तो यति धेरै मेहनत गर्नुहुन्छ होइन, जस्तो तपाईँको मेहनत अनुसारको फल पनि पाइरहनु भएको छ, यहाँसम्म आउनुको लागि चाहिँ कति तपाईँले सङ्घर्ष गर्नुभयो अनि कति अलिकति गाह्रो पनि हुन्छ होला सुरुवाती दिनहरूमा होइन, कसरी सम्झनुहुन्छ ती पुराना दिनहरूलाई?
त्यस्तो भएको थियो मसँग धेरै वर्ष अगाडि होइन, धेरै वर्ष अगाडि पनि भन्दैन, सानैदेखि चाहिँ कस्तो भएको थियो भन्दाखेरि नि, त्यो भन्छ नि एउटा डायलग छ नि हिन्दीमा, इतना भी मत डराओ यार कि डर ही खत्म हो जाए। सो मैले यति दुःख यति दुःख पाइसकेको छु नि, त्यो दुःख भन्ने के हो मलाई त्यसको फिल नै छैन कि एक्चुली सही भनौँ भने होइन। अनि त्यसमाथि अनि मैले जब आफ्नो मैले फ्युचर इमेजिन गरेँ, सो मैले आफ्नो टार्गेट बनाएँ, यस म यसरी काम गर्छु, म यहाँ पुग्ने हो, एनी how यहाँ पुगेर म देखाउँछु। सो अब मेरो ड्रिम, मेरो एम गोल होइन जे पनि यो यति ठुलो छ होइन। सो यसमा चाहिँ मलाई त्यो दुःखको फिल चाहिँ हुँदैन होला। यस
जस्तो तपाईँले गरेको दुःखहरूमध्ये मैले योसम्म गरेँ भन्ने के छ आफ्नो करियरको लागि, आफ्नो जुन तपाईँले जुन क्षेत्र रोज्नु भएको थियो त्यो क्षेत्रको सफलताको लागि?
हजुर। यस्तो त्यो पनि अब धेरै छ होइन। सो एक्चुली दुःख दुःख नै छ, बट कस्तो हुन्छ अब दुःखलाई दुःख भनेर सोच्यो भने कस्तो हुन्छ, आफूमा एउटा कमजोर हुन्छ होइन मान्छे। सो मैले त्यो दुःखलाई नै ताकत बनाएर अगाडि हिँड्दै गरेँ। मैले सोचेँ ल दुःख हुन्छ ठिकै छ, भोलि पनि दुःख खाने, अझै बढी दुःख खाने के, किन भन्दाखेरि मलाई धेरै सुख चाहिरहेछ कि। अनि अहिले पनि कस्तो हुन्छ, म भन्छु नि आफै कि म पैसाको लागि काम गर्दैन भनेर। त्यसको रिजन पनि एउटा के हो भन्दाखेरि मलाई धेरै पैसा चाहिरहेछ कि, मलाई हुन्छ नि यो 2-4 लाख 10-20 लाख त्यो के पनि होइन, म त्यति हेर्दा पनि हेर्दैन, मेरो सोच पनि त्यति होइन। म धेरै पैसा चाहिरहेछ, सो म के सोचिरहेको छु, म त्यो पैसाको लागि रेडी हुन खोजिरहेको छु कि। सो मेरो यति डिमान्ड होस् होइन, यस्तो काम गरौँ म यति, म त्यो लायक बनौँ होइन। सो म जब भन्छु नि मलाई यति पैसा चाहियो, सो मान्छेले डबल दियोस् क्या मलाई, त्यसमा कम्प्रोमाइज नहोस्।
ओके, अहिले मान्छेहरू काम लिएर आउने मान्छेहरू कतिको हुनुहुन्छ?
कामहरू थुप्रै आइरहेको हुन्छ अफकोर्स होइन, अब यति धेरै हाम्रो
आएको कामहरूलाई तपाईँ चुज चाहिँ कसरी गर्नुहुन्छ?
म फेरि यस्तो छ, यसमा पनि कस्तो हुन्छ भन्दाखेरि नि म जब मसँग कुनै काम आउँछ अनि म कहिले हेर्दैन कि लाइक हुन्छ नि उहाँ एकदमै स्टार्ट गरिरहनु भएको छ, उहाँको एक्सपिरियन्स छ कि छैन, कि उहाँ कति सिनियर हुनुहुन्छ कति जुनियर हुनुहुन्छ, मैले यो कहिले पनि हेरेन। म के भन्छु, मलाई प्लिज होइन अब हामीहरू पछि कुरा गरौँला, त्यो त भइरहन्छ होइन, मलाई चाहिँ गाना हजुर दिनुहोस् होइन, म गाना सुन्छु, म फिल गर्छु होइन, यदि मलाई फिल आयो यसमा म आफ्नो 100% दिन सक्छु, म गर्छु होइन।
उहाँलाई मन पर्नुपर्छ। अनि गीत अलिकति पनि मन पऱ्यो भने के हुन्छ जस्तो लाग्यो भने आफै नै बस्नुहुन्छ कि, जस्तो एरेन्जमा गएर यहाँ यो गर्ने यसरी गर्ने। उहाँले भिडियोलाई मात्र होइन कि अडियोलाई पनि एकदमै ध्यान दिने कि यो कुरा चाहिँ मलाई एकदमै मनपर्छ। यहाँ यस्तो गर्नुपर्छ है, यहाँ अब एरेन्जमै गएर मभन्दा नजिक त उहाँ हुनुहुँदो रहेछ हाम्रो एरेन्जर दाइसँग, अस्ति फिल भयो कि मलाई होइन। अनि उहाँ जाँदाखेरि पनि मजाले बोल्नुभयो भनेपछि उहाँ त्यो स्टुडियोमा धेरैचोटि गइसक्नु भएको रहेछ कि। सो यो कुरा चाहिँ मलाई एकदमै राम्रो लाग्छ उहाँको चाहिँ।
ओके, तर सुरुवाती दिनमा तपाईँलाई काम कसरी खोज्नु भएको थियो, काम कसरी पाउनु भयो तपाईँले?
यस्तो म सो पहिलादेखि एउटा कुरा पनि हजुरले पनि सुन्नुभयो होला। सो त्यो भन्छ नि अपर्च्युनिटी भनेको के हो भन्दाखेरि नि हजुरलाई खोज्दै आओस् कि हजुरले खोज्दै जाने होइन। सो म आफ्नै ठाउँमा बसेर एकदमै मेहनत गरिरहेको थिएँ, मैले कहिले पनि सोचेन कि होइन मैले अब भिडियो गर्नुपर्छ, होइन म भिडियोमा मोडलिङ हुनुपर्छ, होइन म मेरो यस्तो हुनुपर्छ, यस्तो मेरो केही पनि डिमान्ड थिएन। मेरो एउटा मात्रै सोच थियो कि म राम्रो गर्ने हो, त्यसको लागि म रेडी छैन र म त्यसमा वर्कआउट गरिरहेको छु एभ्रिडे। डाइरेक्सन कसरी गर्ने, सो कन्सेप्ट कसरी होइन यो बनाउने हो, सो कसरी स्टेप्सहरू, कसरी मैले क्लासेसहरू, सो सबै एभ्रिडे मेरो त्यसमै वर्कआउट हुन्छ पनि, अहिले पनि स्टिल भइरहेको हो होइन, गरि पनि रहेको छु म, पहिला पनि गरेको हो। सो यही सोचिरहेको थिएँ अनि बिचबिचमा अनि त्यही भयो। सो मैले एउटा कभर भिडियो गरेँ मनमगन होइन, यस।
मनमगन।
अनि
ओके, त्यसको एकदम सर्ट स्टोरी सुनाउन सक्नुहुन्छ तपाईँ?
एकदमै सर्ट स्टोरी के हो भन्दाखेरि नि मैले एउटा डान्स स्टुडियो चलाइरहेको छु होइन। सो म त्यहाँ हिपहप भनेर एउटा डान्स स्टाइल सिकाउँछु, जुन कि अब मैले इङ्ग्लिस सङ्ग्स समटाइम बलिउड सङ्ग्समा गर्नुपर्छ होइन। सो यहाँ मलाई नेपालको जनताहरूले धेरै गाली दिनुभयो, यो धोती हो, यो के हो, यो मान्छे होइन, अनि नेपालमा भएर नेपाली गानामा गर्नु छैन, यो गर्नु छैन, ऊ गर्नु छैन भनेर मलाई धेरै भन्नुभएको थियो। सो मलाई त्यो कुरा पनि यहाँ पेन भइरहेको थियो यार, म गर्ने हो कि म यो सब सिकिरहेको छु होइन, म नेपाललाई गर्ने हो, बट म यति म्युजिकको अन्डरस्ट्यान्डिङ र मैले बाहिरको कामलाई यति हेरौँ कि होइन आफ्नो देशमा भोलि काम गरेपछि होइन त्यो देशको कामलाई बाहिरको मान्छेले हेरेर एप्रिसिएट गरोस् कि म सिक्नुको लागि गरेर, बट यो बुझाउन गाह्रो छ। सो त्यही भएर म चाहिँ चुप्प लागेर बसिरहेको थिएँ। एक दिन के भयो, मैले बिहान युट्युबमा हेरेको मनमगन सङ सुनेँ, मलाई एकदमै मन पर्यो। ओ my God, त्यो बिट्समा एनर्जी एन्ड त्यो हुन्छ नि त्यो सङ के भोइसमा एकदमै हुन्छ नि जादु, एकदमै पावर थियो क्या। मैले नि ओ my God यार, यो त म मिस गर्दैन होइन। सो मैले त्यो सुनेको दिन नै सेकेन्ड दिन मैले दिपक दाईलाई होइन मेसेज गरेर, दाई म तपाईँको सङमा कभर गर्छु यताउता, मलाई अलाउ गर्नुहुन्छ यताउता भनेर भने होइन। सो उहाँले अलाउ गर्नुभयो, सो कभर गरेँ, गर्दा गर्दै अनि हजुर
त्यसपछि रातारात राहुल शाह एउटा स्टारको रूपमा उदय हुनुभयो।
हजुर
Thank you so much तपाईँको यो सङ्घर्षपछि पछिको सफलता र कङ्ग्रेचुलेसन भन्नुपर्छ हामीले।
thank you.
र एन्जिलाजीको चाहिँ साङ्गीतिक यो क्षेत्रमा कसरी इच्छा जाग्यो तपाईँलाई, रहर जाग्यो?
म चाहिँ सानैदेखि नै गाइरहन्थेँ। अनि सानै भना होइन, म स्कुल एकदम नर्सरी एलकेजी युकेजीमा पढ्दादेखि नै मलाई चाहिँ याद छैन, मम्मीहरूले भन्नुहुन्छ स्कुलबाट टिचरहरूले गीत घोकाएर चाहिँ अर्को स्कुलमा पर्फर्म गराउनु लिएर जानुहुन्थ्यो अरे।
सानै भन्दा कति भन्दा यत्रो भन्दा?
अनि त्यही देखेर चाहिँ म चाहिँ खासमा परासी चाहिँ जन्मेको, हामी चाहिँ फ्यामिली त्यहीँ बस्थ्यौँ। अनि मेरो ड्याडीले मैले त्यो गाएको सुनेर चाहिँ ड्याडी चाहिँ डराउनु भएको थियो कि म सानो थिएँ अरे, अनि यत्रो सानो चाहिँ स्टेजमा माइक समाएर कसरी गाउँछ होला यसले भनेर ड्याडी चाहिँ डराइरहनु भएको थियो अरे।
खास यतिखेर गाउनुपर्ने भाइरल हुनुहुन्छ तपाईँ।
हो नि, त्यो टाइममा चाहिँ युट्युब, अब मैले मेरो फर्स्ट एल्बम नै क्यासेट प्लेयर थियो क्या, सिडी पनि थिएन मेरो फर्स्ट एल्बम चाहिँ। त्यो देखेर चाहिँ नि हामी बुटोल गयौँ, मेरो घर चाहिँ बुटोल, अनि म्युजिक सिक्नु थालेँ। 4 क्लासमा चाहिँ बुटोल आइडल भएँ, म विनर भएँ। त्यस पछाडि पहिलो गीत नै मैले 5 क्लासमा पढ्दा गरेको थिएँ।
पहिलो गीत कुन चाहिँ थियो तपाईँको?
पहिलो गीत उतातिर चाहिँ एकदमै चलेको थियो, अब युट्युबमा यताउति अहिले चाहिँ छ युट्युबमा, कसले राखिदिनु भएको रहेछ।
ओके, कुन चाहिँ छ सुनौँ न त तपाईँको पहिलो गीत होइन राहुलजी?
म थोरै सुनाउँछु है त।
कतै उहाँले फेरि त्यो गीत सुनेर म कभर भिडियो गर्न सक्छु भन्ने सोच्नु पनि सक्नुहुन्छ नि त होइन?
हजुर, त्यो मेरो फर्स्ट लाइफको फर्स्ट रेकर्डेड सङ थियो। म विनर भइसकेपछि चाहिँ मलाई गिफ्ट भनेर चाहिँ उहाँहरूले अडियो भिडियो गर्न दिनुभएको थियो र म त्यो गीतमा म आफै खेलेको थिएँ
ए ओके, मोडल पनि बन्नुभयो।
सानोमा त।
हजुर, सम्भावना छ है अहिले पनि टाइअपको।
ल अब थोरै सुनाउँछु है त।
ओके,
यो जीवन हो प्रीति हो साँच्चै हाम्रो हो, कहिले न टुट्ने छ माया हाम्रो, लाही लाही देऊ माया हाम्रो, लाही लाही देऊ माया हाम्रो। Thank you.
भनेपछि त्यो अलिकति पप टाइपको रहेछ।
हजुर हजुर, अलिकति पप फ्लेभरको नै त्यस्तै त्यस्तै खालको छ, तर भिडियो चाहिँ बच्चा हुन्छ नि साथीहरूको फ्रेन्डसिप देखाएर चाहिँ बनाएको थियो। अभियसली म सानो थिएँ, अब त्यो ठुलोवाला लभ मायाको छ गीत चाहिँ, तर भिडियोमा चाहिँ हामी तिनजना, मेरो बहिनी, म अनि हाम्रो मन्जु पौडेल दिदीको छोरी स्नेहा, हामी तिनजना चाहिँ खेलेको थियौँ गीतमा चाहिँ।
ओके, ओके, अब ठुली एन्जिलाको ओइ ओइ आएको छ होइन, ओइ छ कि छैन कोही, तर तपाईँले मन पराइरहनु भएको छ, अझै थप मन पराइदिनुहुन्छ भन्ने आशा।
हजुर।